साथीहरू, अहिले दुईवटा कम्पनी, एउटा नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र अर्को Crest micro life insurance company, दुईवटै कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ र दुईवटै आइपिओहरूमा लगातार पोजिटिभ सर्किट लागिरहेको छ। नेपाल माइक्रो इन्सुरेन्सको 16औं दिनसम्म आइपुग्दा र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको 14औं दिनसम्म आइपुग्दा यी दुईवटै कम्पनीहरूमा लगातार पोजिटिभ सर्किट लागिरहेको छ, प्रत्येक दिन मूल्य बढिरहेको छ। अब यो आजको भिडियोमा चाहिँ यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र Crest micro life insurance company यी दुईवटा आइपिओहरू सेकेन्डरी मार्केटमा लिस्टेड भएदेखि नै कुन कुन दिनमा कति कति किता कारोबार भयो र अहिलेसम्ममा टोटल कति किता कारोबार भयो, साथै अघिल्लो IPO Guardian micro life insurance यो अहिले दुईवटा आइपिओहरू कारोबार भएको मितिसम्म आइपुग्दा कति किता कारोबार भएको थियो, एकपटक यी तीनवटा कम्पनीहरूलाई एकै ठाउँमा राखेर एनालाइसिस गरेर केही जानकारीहरू दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेकेन्डरी मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेकेन्डरी मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले त्यस्ता अपडेटहरू समयमै हेर्नको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, अब यो आजको टपिकतर्फ लागौँ है त। साथीहरू, अहिले सेकेन्डरी मार्केटमा दुईवटा आइपिओको मूल्यमा लगातार पोजिटिभ सर्किट लागिरहेको छ। प्रत्येक दिन यी दुईवटा सेयरहरू 10% बढिरहेका छन्। दुईवटा कम्पनी चाहिँ कुन कुन हुन् त? एउटा नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र अर्को Crest micro life insurance company. यी दुईवटा कम्पनीहरू चाहिँ नेप्सेमा लिस्टेड भएदेखि नै लगातार पोजिटिभ सर्किट लागेर मूल्य बढिरहेको छ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको 16औं दिनसम्म आइपुग्दा, मार्केटमा लिस्टेड भएर 16औं दिनसम्म आइपुग्दा यसको मूल्य प्रति किता 1387 रुपैयाँ 40 पैसा पुगिसकेको छ। 16औं दिन कारोबार भएको छ, 1387 रुपैयाँ 40 पैसा एक किताको पुगेको छ। 10 किता हो भने 13,870 रुपैयाँ यसबाट आम्दानी भइसकेको छ। अब त्यसो भए यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको यो मार्केटमा लिस्टेड भएदेखि 16औं दिनसम्म कुन कुन दिनमा कति कति किता कारोबार भयो त्यो पनि एकपटक जानकारी दिन गइरहेको छु। पहिलो दिन चाहिँ यो आइपिओ सेकेन्डरी मार्केटमा 210 किता कारोबार भएको थियो। दोस्रो दिन 170 किता, तेस्रो दिन 270 किता कारोबार भयो, चौथो दिन 210 किता कारोबार भयो, पाँचौँ दिनमा 230 किता कारोबार भयो। त्यसैगरी छैठौँ दिनमा 330 किता, सातौँ दिनमा 370 किता, आठौँ दिनमा 440 किता कारोबार भयो, नौौँ दिनमा 530 किता, दसौँ दिनमा 590 किता, एघारौँ दिनमा 650 किता कारोबार भयो, बाह्रौँ दिनमा 530 किता कारोबार भयो, तेह्रौँ दिनमा 940 किता कारोबार भयो, चौधौँ दिनमा 850 किता, पन्ध्रौँ दिनमा 840 किता र सोह्रौँ दिनमा 810 किता कारोबार भयो। यसरी टोटल 16 दिन कारोबार हुँदा यसको टोटल 7,977 किता सेयर कारोबार भएको छ। अब यही अवधिमा कुरा गर्ने हो भने यो Guardian micro life insurance company यो अगाडि खुलेको थियो, यसको चाहिँ यसै गरी कारोबार हुँदा छैठौँ दिनदेखि चाहिँ 1500 किताभन्दा माथि कारोबार भइरहेको थियो र 16औं दिनसम्म आइपुग्दा गार्जेन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको 16औं दिनमा चाहिँ 8,440 किता कारोबार भएको थियो। अब त्यो हिसाबले एनालाइसिस गर्न सकिन्छ, यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा अहिले एभरेजमा 870-80 किताभन्दा बढी प्रतिदिन कारोबार भइरहेको छैन। गार्जेन माइक्रो लाइफ इन्सुरेन्समा 16औं दिनसम्म आइपुग्दा 8-10 हजार किता कारोबार भइसकेको थियो। 17औं दिन त 73,000 किता कारोबार भएको थियो। तर नेपाल माइक्रो इन्सुरेन्सको 16औं दिन आइपुग्दा जम्मा 810 किता कारोबार भएको छ एक दिनमा। 16औं दिनमा, 15औं दिनमा 840 किता भएको थियो। त्यो हिसाबले टोटलमा 16औं दिनसम्म चाहिँ जम्मा 7,977 किता मात्रै कारोबार भएको थियो। तर गार्जेन माइक्रो लाइफ इन्सुरेन्सको 16औं दिनसम्ममा 1,23,000 किता चाहिँ आइपिओ कारोबार भइसकेको थियो 16औं दिनसम्म आइपुग्दा। त्यसरी कारोबार हुँदा पनि गार्जेन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ 22-2500सम्म यसको आइपिओको प्राइस पुगेको थियो। तर यो नेपाल माइक्रो इन्सुरेन्सको भन्ने 16औं दिनसम्म आइपुग्दा जम्मा 7,977 किता मात्रै कारोबार भएको छ। त्यसैले यो आइपिओ चाहिँ तत्कालै बेच्नको लागि तपाईँले विचार नगर्नुहोला, यसलाई चाहिँ होल्ड गरेर नै राख्नुहोला। किन त यसमा प्रत्येक दिन एकदमै थोरै किता कारोबार भइरहेको छ। यो हिसाबले पनि यसको सेयर चाहिँ धेरै नै माथि जाने देखिन्छ। यदि तपाईँहरूलाई पनि यो नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ परेको छ भने यसलाई तत्कालको लागि नबेच्दा नै उचित देखिन्छ। अब त्यसै गरी अर्को कुरा गरौँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको बारेमा। यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको पनि सुरुमा कारोबार भएदेखि नै यसको सेयर 14औं दिन कारोबार हुँदासम्म पनि प्रत्येक दिन पोजिटिभ सर्किट लागिरहेको छ। यसको 14औं दिनसम्म आइपुग्दा मूल्य भने 1147 रुपैयाँ पुगेको छ। 1147 रुपैयाँ एक किताको। तपाईसँग 10 किता छ भने 11,470 रुपैयाँ भइसकेको छ। यसको पनि सेयर नेप्सेमा लिस्टेड भएदेखि नै पोजिटिभ सर्किट लागिरहेको छ। 14औं दिनसम्म आइपुग्दा प्रत्येक दिन कति कति किता कारोबार भयो त एकपटक यहाँनिर जानकारी गराउँछु। पहिलो दिन 210 किता कारोबार भयो, त्यसपछि दोस्रो दिन 180 किता, तेस्रो दिन 250 किता, चौथो दिन 240 किता, पाँचौं दिन 180 किता, छैठौं दिन 440 किता, सातौं दिन 310 किता कारोबार भएको थियो, आठौं दिन 440 किता कारोबार भएको थियो, नौौं दिनमा 580 किता कारोबार भयो, दशौं दिनमा 440 किता कारोबार भयो, एघारौं दिनमा 580 किता, बाह्रौं दिनमा 480 किता, त्यसैगरी तेह्रौं दिनमा 740 किता र चौधौं दिनमा 810 किता कारोबार भएर यसको मूल्य चाहिँ 1147 रुपैयाँ, 1147 रुपैयाँ पुगेको छ। यो वैशाखको 17 गते, वैशाखको 17 गतेको अन्तिम कारोबार मूल्य भनेको 1147 रुपैयाँ रहेको छ। यसरी 14 दिनसम्म कारोबार हुँदा यो सेयरको जम्मा कति किता कारोबार भयो त 5880 किता मात्रै कारोबार भएको छ। जस्तै मैले यहाँनिर नेपाल माइक्रो इन्सुरेन्सको जानकारी गराउँदै गर्दा केही समय अगाडि गार्जेन माइक्रो लाइफ इन्सुरेन्सको पनि आइपिओ नेप्सेमा लिस्टेड भएर यसको मूल्य 22-2500सम्म पुगेको छ, तपाईँले देख्न सक्नुहुन्छ। उक्त गार्जेन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ 16औं दिनसम्म आइपुग्दा 1,23,000 किता कारोबार भइसकेको थियो। तर यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स र नेपाल माइक्रो लाइफ इन्सुरेन्स यी दुईवटै कम्पनीहरू 15औं दिनसम्म कारोबार हुँदा पनि यसमा 5-6 हजार किताभन्दा बढी सेयर कारोबार भएको छैन। त्यसैले यसमा एकदमै टाइटली होल्ड भइरहेको छ। तपाईँहरूले पनि यसलाई होल्ड गरेर नै राख्न सक्नुहुन्छ। यसको चाहिँ 3000 भन्दा पनि मूल्य माथि पुग्ने देखिएको छ यी दुईवटै कम्पनीहरूको। त्यो अनुमान हामीले सजिलै लगाउन सक्छौँ, किन त अहिले एकदमै टाइटली होल्ड भइरहेको छ। दिनमा 700-800 किता मात्रै कारोबार भइरहेको हुनाले यो चाहिँ टाइटली होल्ड भएको बुझ्न सकिन्छ। यसरी नै होल्ड हुँदै जाँदा चाहिँ अब यसको मूल्य 3000 पुग्नेतर्फ अगाडि बढेको हामी सहजै अनुमान लगाउन सक्छौँ, किनभने अब प्रत्येक दिन यसको मूल्य चाहिँ 115-20 रुपियाँले बढ्दै जानेछ। प्रत्येक दिन 10% बढ्दै जाँदा त त्यो हिसाबले अब 12-15 दिन कुर्यो भने त यसको मूल्य चाहिँ 3000 भन्दा माथि पनि जाने देखिन्छ। त्यसैले तपाईहरूलाई पनि यो आइपिओ परेको छ भने तपाईँले यसलाई होल्ड गरेर नै राख्न सक्नुहुन्छ तत्कालको लागि। त्यसो गर्दा चाहिँ तपाईँले 3000सम्म मूल्य पुगेपछि बेच्नुभयो भने एउटाबाट 30,000 जति नाफा हुने देखिन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा यो केही दिन अगाडिदेखि सेकेन्डरी मार्केटमा कारोबार भइरहेको नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र Crest micro life insurance company यी दुईवटा कम्पनीहरूको कुन दिनमा कति कति किता कारोबार भयो र अहिले यसको मूल्य कति रहेको छ यसको बारेमा जानकारी गराएँ। अब तपाईँहरू पनि आउँदा दिनमा चाहिँ यस्तै यो सेयर मार्केटसँग रिलेटेड, आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू भिडियो बनाएर राख्ने गरेको छु। तपाईँहरू पनि त्यस्ता अपडेटहरू समयमा नै थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अपलोड गरिएका भिडियोहरू हेरेर त्यसमा लाइक पनि गरिदिनुहोला। र साथीहरू, आजको लागि यति नै। हस्त, धन्यवाद।